माटो चाहिँ यहाँ छ रातो। के यसमै लानु बाबा? म चाहिँ यस्तो भए लिपेर माटै माटो यस्तो भयो। घर चाहिँ यस्तो सफा भयो है टिलिक्क। अब यहाँ भोलि कलर लाउने हो। यहाँ मम्मीहरूले चाहिँ भात खानु थाल्नुभयो, पनि भात खाँदैछु यहाँ। मम्मीहरूले ढिँडो खाने हो सधैँ। घर चाहिँ यतापट्टिबाट चाहिँ यस्तो भयो, अगाडिपट्टिबाट चाहिँ त्यहाँ प्लान्टहरू पनि मस्त जागिरहेछ। हेलो गुड मर्निङ, नमस्ते सबैजनालाई, न्यू डे न्यू भ्लग। अनि आज चाहिँ हाम्रो घर छेप्ने कार्यक्रम थियो, तर म उठ्दा नउठ्दा थाली पनि सक्नुभएछ त। माटो कुटेको भिडियो बनाउनु थियो, बनाउनै पाइएन त। धुवाका दियो के हो दनक लडिन्छ है भन्छ। पातलो भयो ए, यसरी छेपिन्छ है यहाँ चाहिँ। अनि अब घर छेप्ने, ए हे गमलाहरू त के पो गर्ने नि, फुल त सबै हुने भएछ त। यो माथिको गमला खोइ भित्र लानुभयो क्या। ओहो, अब कति आयो नि भान्जा, हानिँदैन होइन खासै?
हानिँदैन।
ए यसरी लाग्ने भयो कि के पो गर्ने त। मम्मी फुललाई पो गाह्रो हुँदो रहेछ नि।
गाह्रो हुन्छ नि ओढाउनु।
यो है तरिका चाहिँ फेरि
कि त्यो बोरै काटेर ओढाउनु।
भयो। अब भान्जाले चाहिँ यहाँ छेप्दै हुनुहुन्छ। अब म नि छेप्न जाने हो यहाँ स्ट्यान्ड लाएर यो भाँडामा। हजुर मम्मी?
डोरी लाउनु चाहिँ मिल्दैन।
होइन, म माथि उमा अर्को तल छेप्नुलाई भयो कि। कुचोको चाहिँ फेरि बगान छ है यो ओइरो, यो पोहोरकै कुचो हो क्या, पोहोर मैले छेपेको, भान्जाले छेपेको होला। माटो कुटाइ हुन्छ यसरी, यस्तो माटोलाई चाहिँ यसरी छेप्ने हो।
अब चाहिँ यतापट्टिको काम सकियो, सेतोको काम लगभग सकियो भन्दा नि हुन्छ। उतापट्टि भान्जाले गर्दै हुनुहुन्छ होला। अनि अब काम चाहिँ रातो माटोको सेतै भइहाल्यो नि। मम्मी खोइ कहाँ जानु? टोइलेट जानुभयो क्या भान्जा?
हुन्छ
सेतै भयो नि त।
अघि
गेलो हेर्दै गर्दाखेरि त्यस्तै हो क्या, कति छिटो जमिँदो रहेछ हौ यो त, सेतै हुन्छ फेरि यो।
झन् आने झन् सेतो हुन्छ ढालिन झन्।
आकाश हेर्दा हेर्दा।
तँ बिना दुःख हौ।
बाबु आउने कि नआउने रे यसपालि?
खै बाबु आउँछ र नानी आउँछ हौ, दुईजना कोले आउनु
ए
खाजाना नै भन्छ र अब को त
ए मेरो नातिलाई
बाबुलाई बाबु बेच्ने
हुन्छ।
तल त नछेप्ने नि होइन? अब रातो त सकिहाल्छ नि एक घन्टा पनि भन्छ। तल तल हो, खट सार्नु पर्दैन नि त। रातो चाहिँ अब एक घन्टामा प्ल्याट प्लुट सकेर त्यसपछि मेरो काम चाहिँ यो सफा गर्नु छ झ्यालहरू। त्यसपछि भोलि चाहिँ म कलर लाउँछु होला यहाँ फेरि घोटेर। यस्तो छ जिन्दगी। अब चाहिँ रातो माटो घोल्नु आँटेको हामी भन्दा नि पापाले घोल्नु आँटेको हो। अनि रातो माटो घोलेर त्यसपछि यता यो छेपिदिने हो। सेतो चाहिँ यस्तो भयो। अनि यो सबै सफा गर्नु छ फेरि। के के हो के के हो, आज काम टन्न छ। आजदेखि दसैँ लाग्यो, सो काम टन्नै छ आजदेखि चाहिँ मेरो भन्नुपर्छ। एकचोटि चिया खानु पऱ्यो, मैले केही खाएको छैन बिहानदेखि, चोट्टो हल्न बेर छैन अहिले एकछिनमा। मम्मी चिया खाऊँ न।
चप्पल पनि खुल्छ क्या आफैले। छ्या, हिजो चप्पल बिना बेलुका 500 गरेको, राति खुट्टो खाएर।
अब फेरि रातो माटो सुरु गरियो। भान्जाले यहाँ छ्याप छ्याप हान्दै हुनुहुन्छ। रात अलिक ढिलो हो। भित्र चाहिँ के गर्ने मम्मी? भित्र माटो चाहिँ यहाँ छ रातो। के यसमै लानु बाबा? यसमै लानुभयो?
म चाहिँ यस्तो भएँ लिपेर माटै माटो यस्तो भयो। अनि हाम्रो घर चाहिँ यस्तो भयो चडक्कको। ए फुल पनि ल्याएर राखिसक्नु भएछ त। अनि अब त्यो ढोकाहरू पुस्नु छ भरे। अनि भोलितिर चाहिँ मैले कलर पनि लाउनु छ। ओइ खतरा भएछ त। म तपाईँहरूलाई देखाउँछु हाम्रो घर। ल यो माथिको फुल पनि निकालेर राख्नुपर्छ। फुल पापाले कहाँ राख्नुभयो? होइन अब यस्तोमा कहाँ खानु त म, नुहाएर मात्रै खान्छु क्या भित्र लिपेर। अब यहाँ अलिकति पुरानो माटो भयो, अब यहाँ म लिप्छु यो सबै निकालेर। मम्मीहरूले चाहिँ भात खानु थाल्नुभयो, म पनि भात खाँदैछु यहाँ। मम्मीहरूले ढिँडो खाने हो सधैँ।
मेरो पनि कस्तो फिसिएको जस्तो हो।
किन
खोइ पिठो भयो कि क्या हो,
अर्को पिठो चलाउनु नि,
जाम भयो कि क्या हो,
अर्को पिठो चलाउनु नि।
अर्को त ल्याएर मात्रै।
म चाहिँ नुहाइ बसिरहेको छु यहाँ नुहाउनु।
अब खात्तै खात गरेर राखेको अनि बिग्रियो क्या हो।
अब मेरो काम भनेको चाहिँ पुछपाछ हो, पुछपाछ गर्नु छ।
ढोक्रोमा खाँदेर राखेको पनि
तल ढोकाहरू चाहिँ पुछेँ, अब माथिको ढोकाहरू बाँकी छ। अनि भोलि चाहिँ कलर लाउँछु होला। भान्जा चाहिँ गइसक्नुभयो खाना खाएर पनि।
काइला काइला भएको यसो।
अब चाहिँ यहाँ फुलहरू फेरि पहिलाकै ठाउँमा राख्नु पऱ्यो। यो सब सफा गर्नु पऱ्यो, स्प्रे हानेर पनि सफा गर्नु पऱ्यो। अनि पिस्ने पनि यहाँ तल थियो खासमा, कहाँ कहाँ के थियो पिस्ने प्लान्ट थियो यो माथि। अनि यस्तो पुछार थियो कहाँ, यस्तो पुछार सबै सफा हान्नुपर्ने भयो नि त। म सफा गर्नुपर्ने भएछ।
मैले फर्का कहाँ पुर्याएँ हो? ए परपट्टि होला। ल्याइदिने हो यो कति उठ्नु बस्नु त्यो बाटा हौ, तर
के भयो, कुन कहाँ थियो यो एउटा
प्लेटहरू सुकायो अरे बसेँ।
कस्तो बाटो हौ?
त्यो रातो बाटा हौ परको।
घर चाहिँ यस्तो सफा भयो है टिलिक्क। अब यहाँ भोलि कलर लाउने हो यहाँ। यो यिनीहरूमा यो मेटिसक्यो क्या, त्यो माथि त मेटी नै सक्यो, त्यो भएर चाहिँ कलर लाउनु छ नि त। त्यो काम भोलिबाट सुरु हुन्छ, मेरो काम भोलिबाट सुरु हुन्छ। त्यतिन्जेलको लागि चाहिँ यही हो। अब यो सब यस्तो भइसक्यो। घर चाहिँ यतापट्टिबाट चाहिँ यस्तो भयो, अगाडिपट्टिबाट चाहिँ त्यहाँ प्लान्टहरू पनि मस्त जागिरहेछ। अनि गेट फुल पनि त्यहाँ हुँदैछ। यो राम्रो, यो पनि यसले पनि सुन्दरता दिइरहेछ है। यिनीहरूलाई पनि अलिक रिपोर्टिङ गरेर अर्को खालको लाउनुपर्छ होला। मजाले भएन कि मल पुगेन कि भयो। अनि हाम्रो फुलको घरमा चाहिँ फुलै छैन कि हो। हजुर अँ लगाइदिनु, काम छैन अब।
उधो लगाइदिउँ।
अनि यस्तो छ फेरि हाम्रो के भन्छ यो, यसलाई चाहिँ यो चाहिँ अर्किड हो मेरो विचारमा चाहिँ। कुन खालको अर्किड हो यो पनि अर्किड हो। यो चाहिँ राम्रो फुल्छ है, सबै फुल्छ राम्रै। अनि लक्की ब्याम्बो त मेरोमा यसरी पो जागिरहेछ त। यो केमा राख्ने हो? इन्डोर हो, खास इन्डोर, सबै प्लान्टहरू इन्डोर हो। तर मैले बाहिर राखिरहेको छु कि किनभने हाम्रो घरमा धुवाँ छ, त्यो भएकोले चाहिँ धुवाँ भएपछि गाह्रो हुन्छ कि जगाउनै। हो दिउँसो त यिनीहरू त ओइलेर त यस्तो पो हुँदो रहेछ घामले त। यो चाहिँ कुन फुल हो, फुलेकै छैन। अब यो यस्तै खालको हो, तर कुन कलरको, पिङ्क भयो हुन्थ्यो, गाढा पिङ्क। यसको नाम के हो थाहा भएन, तर यो येल्लो फुल छ। यहाँ मैले बच्चा निकाल्दैछु।
यिनीहरूको यसको बच्चा हो यो, कति धेरै आएछ कि यसको बच्चा, कुर्क र्याउ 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 आएछ कि। अनि यहाँ बनाएको छु मैले, कलेक्सन बनाउँदैछु यहाँ। अनि हाम्रो पथस यहाँ आइसक्यो, मनी प्लान्ट यत्रो यहाँ तलदेखि यत्रो सानोबाट सुरु भएर यत्रो ठुलो हुँदै जाने कि। यसको चाहिँ अब यो चाहिँ लहरै घुमाइदिनुपर्छ। अनि यो मेरो मिनी पटमा चाहिँ बाँसको ब्याम्बो पटमा चाहिँ जस राम्रो भएको छ कि यो। अनि यहाँ पनि छ, यिनीहरू ठुलो नि हुँदैन, बढ्दैन नि, अब यहाँ मलै छैन नि त त्यस्तो साह्रो, त्यही भएर यही अनुसारको साइजमा बढ्छ कि अब यिनीहरू। यो क्याक्टस सबै दामी भइरहेछ मेरो लागि। ओहो, अस्ति लिएर आएको सयपत्री थियो, अब फुल्नु आँटेछ। एउटा यहाँ छ, यसलाई डिस्टर्ब भयो जस्तो छ है, त्यस्तो भइरहेछ यहाँ। अनि आजको भ्लगबाट चाहिँ लगभग यति नै होला। आजको भ्लगबाट चाहिँ बिदा लिन चाहन्छु। आजको भ्लग तपाईँहरूलाई कस्तो लाग्यो, होप राम्रो लाग्यो होला। राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नु होला भन्दै भोलि फेरि नयाँ भ्लग लिएर उपस्थित हुने बाचासित आजको भिडियोबाट चाहिँ बाई बाई।